Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सन् 2020 लाई नेपाल सरकारले नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरेको छ। देशमा 50 लाख पर्यटक भित्राउने लक्ष्यका साथ घोषणा गरिएको नेपाल भ्रमण वर्ष औपचारिक रूपमा सुरु भई पनि सकेको छ। अंग्रेजी महिनाको जनवरी 1 देखि सुरु भएको नेपाल भ्रमण वर्षलाई सफल बनाउनका लागि विभिन्न क्षेत्रबाट प्रचार प्रसार अभियान पनि सुरु भएको छ। सरकारले ठूलो धनराशि खर्च गरेर औपचारिक उद्घाटन कार्यक्रमको आयोजना गरेको देशभर प्रचार प्रसारलाई व्यापक बनाउने गरी तयारी पनि गरिरहेको छ। पर्वत जिल्लामा पर्यटकलाई भित्राउने केही यस्ता स्थलहरू छन् जसको प्रचार प्रसार हुन सके ती स्थलहरूमा एकपटक पर्यटक अवश्य पुग्नेछन्। गुप्तेश्वर गुफा। जिल्लाको सदरमुकाम कुस्मा बजारमा रहेको गुप्तेश्वर गुफा 7 तले अलौकिक गुफा हो। आवश्यक प्रचार प्रसारको अभावमा यो गुफा पर्वतबाहेक अरू जिल्लामा त्यति प्रसिद्ध छैन। नेपालकै लामो गुफा र भगवान शिवलाई पति पाऊँ भनी पार्वती तपस्या गरेको स्थलका रूपमा परिचित भए पनि पर्याप्त प्रचार प्रसारको अभावमा यो गुफा ओझेलमा पर्दै गएको छ। बाला चतुर्दशी, महाशिवरात्रि, हरिबोधिनी एकादशी, हरिशयनी एकादशी, माघे सङ्क्रान्ति लगायतका चाडपर्वहरूमा विशेष मेला लाग्ने गर्दछ। विक्रम सम्वत 1990 सालमा स्थानीय रत्नबहादुर कार्कीले दाउरा घाँस काट्न जाने बेलामा भालु लुक्ने दुलो भन्दै गुफा पत्ता लगाएका थिए। त्यसैका आधारमा स्थानीय विद्वान र धार्मिक व्यक्तिहरूले गुफाको अवलोकन गर्दै जाँदा पार्वतीले शिवजीलाई पति पाऊँ भनी तपस्या बसेको ठाउँ रहेछ भन्ने मान्यता अनुरूप अनुसन्धान गर्दै जाँदा गुफा पत्ता लागेको स्थानीय सरोकारवालाहरू बताउँछन्। गुफाभित्र भगवान शिवका दशौं पाउँ, महाकाली, महालक्ष्मी, सरस्वतीका मूर्तिहरू, शिवलिङ्ग, सरस्वती माताको स्वरूप, शिव पञ्चाङ्ग, नाग र 5 पाण्डवका मूर्ति लगायतका 33 कोटी भगवानका आकृति भएका मूर्तिहरू भएकाले यसलाई धार्मिक रूपमा निकै महत्त्वपूर्ण स्थलका रूपमा मानिँदै आएको छ। पोखरा बागलुङ राजमार्गदेखि 500 मिटर तल रहेको यस गुफाको प्रचार प्रसारकै अभावमा गुफा आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राउन सकेको छैन। 700 मिटर लामो उक्त गुफाभित्र विद्युतको राम्रो व्यवस्था नहुँदा दर्शन गर्न आउने भक्तजनलाई समस्या पर्ने गरेको छ। अँध्यारो भएका कारण दर्शनार्थीहरू सबै देवी देवताहरूको दर्शन गर्न र भित्रका दृश्य हेर्नबाट वञ्चित हुनु परेको छ। शालिग्राम महाशिला। पर्वतको बिहादी गाउँपालिकामा कालीगण्डकी नदीको किनारामा रहेको ठूलो ढुङ्गा अर्थात् शिलालाई विश्वकै ठूलो शालिग्राम शिला भनिएको छ। शिलामा पूजाआजा गर्नको लागि विशेष माघे सङ्क्रान्तिको अवसरमा भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। सेतीबेडीमा पर्वत, स्याङ्जा, गुल्मी, म्याग्दी र बागलुङ लगायतका ठाउँबाट भक्तजनहरू अवलोकन र पूजाआजाको लागि जाने गरेका छन्। पर्वत, स्याङ्जा र गुल्मीको सिमानामा पर्ने सेतीबेडीमा कालीगण्डकी जलविद्युत केन्द्रमा बनेको जलाशयमा सञ्चालित स्टिमरका कारण आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। आन्तरिक धार्मिक पर्यटकहरूको राम्रै मन तान्न सफल रहेको शालिग्राम शिला अवलोकनको लागि जिल्ला बाहिरका धेरै पर्यटकहरूलाई तान्न सकिएको छैन। शालिग्राम कालीगण्डकी नदीमा मात्र पाइने भएका कारण पनि शालिग्राम शिलाको विशेष महत्त्व रहेको छ। शालिग्राम शिला पुग्नको लागि कालीगण्डकी लोकमार्गबाट फलेवास बादशाह हुँदै जान सकिन्छ। पर्वत सदरमुकाम कुस्मा बजारबाट सवारीमा झन्डै 4 घण्टाको यात्रामा शिलामा पुग्न सकिन्छ। अग्ला पुल। पर्वतको सदरमुकाम कुस्मा बजारमा रहेका 4वटा अग्ला पुलहरू यो क्षेत्रका अवलोकनीय स्थलहरू हुन्। कालीगण्डकी नदीको खोजमा एउटा र मोदी खोलाको खोजमा 3वटा अग्ला झोलुङ्गे पुलहरू रहेका छन्। जिल्लामा पहिलो पटक कुस्मा ग्याँदी झोलुङ्गे पुलको निर्माण भएको हो। लगत्तै कुस्मादेखि बागलुङको कैया जोड्ने पुल निर्माण सम्पन्न भयो। त्यसैगरी कुस्मादेखि मुडुक्वा जोड्ने, कुस्मादेखि ग्याँदीको अधिकारी फाँट जोड्ने पुल झोलुङ्गे पुल पनि निर्माण सम्पन्न भएको छ। यी पुलहरू पर्यटकहरू रमाउन सक्ने स्थल मानिन्छ। बन्जी जम्प। दक्षिण एसियाकै अग्लो बन्जी जम्प निर्माणाधीन अवस्थामा छ। कुस्मा बजारदेखि बलेवा जोड्ने उक्त बन्जी जम्प केही महिनादेखि नै शुभारम्भ हुँदैछ। निजी क्षेत्रको लगानीमा निर्माण सम्पन्न हुँदै गरेको उक्त साहसिक खेलमा सहभागी हुने नेपाली र नेपालबाट मात्रै नभई विदेशी पर्यटकहरूको लागि पनि बाक्लो आगमन हुँदा त्यस जिल्लाकै पर्यटक प्रबन्धनमा उल्लेख्य भूमिका खेल्ने देखिन्छ।
यो साहसी खेलका लागि कुस्मा बजारदेखि बलेवा क्षेत्रमा पुल निर्माण गरिएको छ। यो पुल कालीगण्डकी नदीमाथि निर्माण गरिएको हो। दुर्लुङको क्यानोइङ। पर्वत कुस्मा नगरपालिका 3 दिल्लुङ स्थित महावीर झरनामा साहसिक खेल क्यानोइङ एक वर्ष अघिदेखि नै व्यावसायिक रूपमा सुरु गरिएको हो। साहसिक पर्यटनमा रुचि राख्ने स्वदेशी एवं विदेशीको लागि अग्ला झरनाबाट झर्ने क्यानोइङ छाँगा आरोहण खेल धौलागिरी क्षेत्रमै पहिलो पटक सञ्चालन गरिएको हो। 110 मिटर अग्लो झरनामा विगत एक दशकको प्रयासपछि व्यावसायिक रूपमा क्यानोइङ सुरु भएको हो। दुर्लुङ क्यानोइङ एन्ड क्याभिङ प्राली झन्डै 10 लाख रुपियाँको लागतमा यो खेल सुरु गरेको हो। घना जङ्गलभित्र रहेको ठुलो चहरामा क्यानोइङ गर्न दशक अघि नै सम्भाव्यता अध्ययन गरी पनि अहिले आएर पुरा भएको हो। हिमाल आरोहण, पदयात्रा, जलयात्रा, प्याराग्लाइडिङ, बन्जी जम्प जस्तो साहसिक पर्यटकीय गतिविधिका रूपमा हिमाली र पहाडी क्षेत्रमा रहेका अग्ला पहाडका झरनामा क्यानोइङ खेलको विकास गर्न सकिने सम्भावनालाई लक्षित गर्दै धौलागिरीमै पहिलो पटक क्यानोइङ सञ्चालन गरिएको छ। पर्वत सदरमुकाम कुस्मा बजारबाट झन्डै 7 किलोमिटरको दूरीमा अवस्थित उक्त स्थानमा गुरुङ बस्तीको बाहुल्यता रहेको छ। उक्त स्थानसम्म पुग्नका लागि ग्राभेल सडकको व्यवस्था रहेको छ। कुस्मा बजारबाट आधा घण्टामै पुग्न सकिने तथा नेपालको मुख्य पर्यटकीय सहर पोखराबाट समेत 2.5 घण्टामा उक्त स्थानमा पुग्न सकिने भएकाले आवश्यक प्रचार प्रसार गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्ने विश्वास गर्न सकिन्छ। नेपालका लमजुङ, कास्की, सिन्धुपाल्चोक, नुवाकोट लगायतका जिल्लामा 20 भन्दा बढी झरनामा हाल क्यानोइङ सञ्चालन हुँदै आएको छ। महाशिला एसियाकै ठुलो भएको दावी गरिएको महाशिला पर्वतको महाशिला गाउँपालिकामा पर्दछ। आवश्यक प्रचार प्रसारकै अभावमा र यसको महत्त्व देखाउन नसक्दा महाशिलामा आन्तरिक पर्यटकहरू फाटफुट जाने गरेको भए पनि जिल्ला बाहिरका र विदेशी पर्यटकहरू भने तान्न सकेको छैन। बेहल ढुङ्गाको नामले परिचित महाशिला ठुलो क्षेत्रफल फैलिएको एउटै ढुङ्गा हो। पर्यटकीय दृष्टिले पनि निकै महत्त्वपूर्ण मानिएको महाशिला दुर्गम गाउँमा भएका कारण उचित प्रचार प्रसार हुन नसकेको हो। एक दशक अघिसम्म पनि यो स्थानमा हरेक चाडपर्वमा मेला लाग्ने गरेको थियो, तर पछिल्लो समयमा यसप्रति युवाको चासो नहुँदा ओझेलमा पर्दै आएको छ। सदरमुकाम कुस्मा बजारबाट करिब 40 किलोमिटरको दूरीमा पर्ने लुङ्गु देउरालीमा रहेको यो ठुलो ढुङ्गाकै नामबाट गाउँपालिकाको नाम महाशिला राखिएको हो। लुङ्खु देउरालीसम्मै मोटर बाटोमा सुविधा पुगे पनि पर्यटक पुग्न सकेका छैनन्। गाउँपालिकाले महाशिला संरक्षण समिति गठन गरेर संरक्षण र प्रचार प्रसारको काम सुरु गरेको जनाएको छ। पहिले उक्त शिला साबिकको लुन्डे देउराली गाविसमै धुवाकोटमा थियो, पछि तल झरेर साबिकको पाखापानी गाविसमा पुगेर अडिएको हो। महाशिला गाउँपालिकाले सोही महाशिलामा शिवको सुतेको मूर्ति बनाई विश्वभरका पर्यटक र धार्मिक तीर्थयात्रीहरू भित्राउने योजना अघि सारेको छ। यान्त्रिक पुल। यति मात्र होइन, पर्वत जिल्लामा यान्त्रिक पुलको मात्र यात्रा गर्न पाइन्छ। केबल कार मोडमा निजी क्षेत्रले लगानी गरेर निर्माण गरिएको उक्त यान्त्रिक पुल तुइनको परिष्कृत रूप हो। तुइन प्रविधिलाई यान्त्रिकरण गरी पुल निर्माण गरिएको छ। कालीगण्डकी नदीको गहिरो खोजमा निर्माण गरिएको उक्त पुलमा यात्रा गरी कुस्मादेखि बागलुङको बलेवासम्म जान सकिन्छ। यान्त्रिक पुलको लम्बाइ 567 रहेको छ। उच्च लेकहरू। जिल्लामा केही ऐतिहासिक कोटहरू पनि रहेका छन्। दुर्लुङकोट, भवरकोट, पैयुकोट पर्यटकीय हिसाबहरूले सम्भावना बोकेका कोटहरू हुन्। यति मात्र होइन, पर्वत जिल्लामा केही उच्च पहाडी भेगहरू छन् जसलाई पर्यटकीय हिसाबले पनि हामीले यात्रा गर्न सक्दछौँ। जलजलाको हम्पालको लेक, पञ्चासेको लेक, डहरेको लेक र चिसापानीको लेक अग्ला र पर्यटकीय सम्भावना बोकेका लेकहरू हुन्। यी ठाउँहरूमा पुग्दा त्यहाँबाट देखिने दृश्यले सबैको मन लोभ्याउँदछ। धार्मिक स्थल। गुप्तेश्वर गुफासँगै पर्वतका कुस्मामा अल्पेश्वर गुफा समेत रहेको छ। यो गुफा हुँदै अग्ला पुलहरूको बीचमा भागमा छ। यहाँ मुख्य गरी धार्मिक पर्यटकहरू समेत जान सक्दछन्। बजारको नजिक भएका कारण यो गुफा पनि घुम्न र हेर्न लायक गुफा मध्येमा पर्दछ। यसैगरी मोदीबेणी धाम र सहस्रधारा मन्दिर हिन्दू धर्मावलम्बीहरू पुग्नै पर्ने ठाउँ हुन्। कुस्मा बजारसँगै रहेको मोदीबेणी धाम ऐतिहासिक महत्त्व बोकेको क्षेत्र हो। यो क्षेत्र मोदी खोला र कालीगण्डकी नदीको सङ्गम स्थलमा छ। नरसिंह भगवानको साक्षात्कार दर्शन गर्नका लागि यहाँ धर्म मान्नेहरूको घुइँचो समेत लाग्ने गरेको छ। उता मोदी गाउँपालिका क्याङमा रहेको सहस्रधारा मन्दिरमा पनि धर्म मान्नेहरूको अगाध आस्था र विश्वास जोडिएको छ। मागेको वर पाइने विश्वासमा यो मन्दिर पनि ऐतिहासिक मन्दिर हो।
कुस्माकै पाङमा रहेको सहस्रधारा धाम मन्दिरले पनि दर्शनीय स्थल हो। मुख्य गरी मुक्तिनाथ यात्रीहरूले दर्शन गर्ने पर्ने विश्वासले यो मन्दिरको महिमामा पनि धर्मशास्त्रमा ठुलै रहेको पाइन्छ।